अहिले हामी कहाँ जे चलिराखेको अराजकता छ, त्यो अराजकतालाई न्यायालयबाट पनि समर्थन गरेको हो कि जस्तो देखिने अवस्था आयो। सम्पूर्ण कर्मचारी लगायत अरू आम मानिसहरू जो ललिता निवासको जग्गा 136 रोपनी भन्दा बढी जग्गा लिनु दिनु गरेका थिए, तिनीहरू सबैलाई कारवाही गर्नुभयो। अदालतले कसुरदार भन्यो, कतिलाई जग्गा फिर्ता गर्ने भन्यो। तपाईको नाउँमा दर्ता भएको जग्गा मैले किने, मेरो के दोष भयो? तपाईलाई कुनै एउटा निकायले निर्णय गरेर, मालपोत कार्यालयले निर्णय गरेर तपाईको नाउँमा जग्गा दर्ता गरिदियो, त्यसको के दोष भयो? अनि गर्दा गर्दै त्यो फैसलाको कन्टेन्ट त अब धेरैजना प्रतिवादी छन्, लामो होला जे होला, तर अहिले आम सञ्चारमा जे आएको छ, 136 रोपनी भन्दा बढी जग्गा गैर कानुनी निर्णय गराएर, भ्रिकुटी अनलाइनमा लाई म ध्यानाकर्षण गरेर भन्दैछु, 136 रोपनी भन्दा बढी जग्गा गैर कानुनी निर्णय गराएर भ्रष्टाचार गरेको। गैर कानुनी निर्णय कसले गरायो अरे? कर्मचारीले गरायो अरे। निर्णय कसले गर्यो? मन्त्रीले गर्यो, प्रधानमन्त्रीले गर्यो, मन्त्री परिषदले गर्यो। निर्णय गर्ने मान्छे चाहिँ कसुरदार नहुने, निर्णय गराउने मान्छे चाहिँ कसुरदार हुन्छ। यसै कारणले यो फेरि पनि साँच्ची भन्ने हो भनेदेखि हाई प्रोफाइल अथवा उच्च पदस्थ अथवा राजनीतिक ओहदाका मान्छेहरूलाई क्लिन चिट दिने कामभन्दा बाहेक नेपाली जनताले, जनमानसले, यो त लोकतन्त्र होइन, लोकले कसुरदार देखाएका मान्छेहरू, देखेका मान्छेहरू अदालतले देखेन। त्यति मात्रै होइन, निर्णय गर्ने अधिकारीलाई जिम्मेवार नबनाइकन कार्यान्वयन गर्ने निकायलाई मात्रै कसुरदार भन्नु त्यो विधिको शासनको उपहास हो भनेर अस्ति 2080 जेठ 2 गते सर्वोच्च अदालतको डिभिजन बेन्चले फैसला गर्यो। चाहे त्यो रिगलवाला प्रकरण होस्, चाहे त्यो अरू कैयौँ कसुरदारलाई गर्ने कुराहरू होस्, चाहे त्यो टिकापुर हत्याकाण्डका गतिविधिहरू हुन् भने निर्णय गराउने फाइल लिएर गएँ मैले फाइल लिएर गएको, तपाईँले सदर नबनेको भए त कार्यान्वयन हुँदैन थियो नि, तपाईँको जिम्मेवारी छैन। अनि फेरि अर्को पनि भविष्यका लागि पनि यो फैसलाले हाई प्रोफाइललाई उन्मुक्ति दिने जस्तो आशंका गर्ने ठाउँ भयो। अस्ति भर्खरै माघ 24 गते गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा 40 अर्ब मूल्य बराबरको जग्गालाई साटफेर गरेर 2-4 10 करोड अथवा 2-4 20-25 करोडको कुनै ठाउँमा सट्टा भर्ना गरेर यो लिने खाने जे गरेको थियो, यो नीतिगत भ्रष्टाचार हो भनेर सर्वोच्चले फैसला गर्यो। किनभने त्यसमा त्यो निर्णय गर्ने अथवा त्यो भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग थप्ने मान्छेहरूले पैसा त लिनु दिनु गरेको थिएन होला, तर त्यो गर्ने नीतिगत कानुनै बनाएर भ्रष्टाचार गर्ने काम त भयो नि, भएको रहेछ नि। अब तिनीहरूलाई भोलि पक्रेर कार्यवाही होला। अब फेरि टेरामक्स प्रविधि 3 अर्बको भ्रष्टाचार भनेर बजारमा आइरहेछ। महिनौ 3 महिना 4 महिनादेखि फरार भएका यो देशका मन्त्री, भूतपूर्व मन्त्री र बहालवाला मन्त्रीले बयान गरे होला। बहालवाला मन्त्री अख्तियारको सूचीमा फरार हुन्छ। अनि टेरामक्स प्रविधिमा पनि होइन, दूरसञ्चारबाट फाइल आयो सदर गर्ने भनेपछि अब तिनीहरूलाई पनि अपराध नलाग्ने मजाको फैसला छ। त्यसकारणले गर्दाखेरि यो विधिको शासन, यो लोकतन्त्र जे छ, यो संविधान अन्तर्गत भएको जे फैसला आएको छ, यसले कुनै पनि हाई प्रोफाइललाई भविष्यमा पनि सजाय गर्न मिल्दैन भन्ने सन्देश दिएको छ।
तर यो निर्भीक ललिता निवासबारे एउटा निर्भीक फैसला आयो भनेर गौरीबहादुर कार्कीले प्रतिक्रिया दिनुभयो। त्यसरी नै यो सार्वजनिक सम्पत्तिमा आँखा लाउनेहरूलाई यो सबक हो भन्ने खालका कुरा पनि आए। अब एकातिर प्रतिक्रिया चाहिँ यस्तो आइराखेको छ, तपाईँले यसरी टिप्पणी गर्दै गर्दा यसो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
के निर्भीक?
सबै ललिता निवासको सबै जग्गा अब सरकारी भयो, यो त ठुलो कुरा हो नि भन्ने खालको।
सरकारी ललिता निवासको सबै जग्गा सरकारी भयो। ललिता निवासको जग्गा सरकारी थिँदै थियो, त्यसलाई तपाईँ समेत निर्णयमा बसेर अनि दुनियाँको बनाउने काम गर्नुभयो। विष्णु पौडेलजीलाई के गर्नुभयो? ललिता निवासको जग्गा उहाँले लिएको होइन। मिनबहादुर गुरुङलाई यो कानुन लाग्यो, विष्णु पौडेलजीलाई लाग्यो। साहसिक फैसला भयो। के साहसिक फैसला भयो? जति साहस थियो त्यतिको फैसला भयो।
अब यो जग्गा जसको नाउँमा गएको थियो त्यो चाहिँ अब जग्गा चाहिँ सरकारी उसले जफत गर्ने, सरकारमै फिर्ता गर्ने भन्ने खालको कुरा गर्दै गर्दा अब ती जग्गावाला जो जग्गाधनी हुन् उनीहरूलाई चाहिँ कारवाही नहुने, जग्गा जफत गरेर लिएर सफाइ दिने भन्ने खालको कुरा पनि आइराखेको छ।
होइन। अब फेरि अर्को कुरा, मैले जुन जग्गा किने, मलाई यो ललिता निवास प्रकरणमा नेपाल सरकारले 2021 सालमै 284 रोपनी जग्गा लिए मध्येको जग्गा हो भन्ने कुरा, रामप्रसादका नाउँमा भएको 4 रोपनी जग्गा त्यो भित्रको जग्गा हो भन्ने कुरा मलाई के थाहा? मलाई थाहा छ? मेरो के कसुर? कसुर गर्नु मेरो कसुर हुनु पर्यो नि। र तपाईँले त्यो जग्गा कसैसँग किन्नुभयो, तपाईँबाट मैले किने, अथवा अघि मैले भनिसकेँ मालपोत कार्यालयले तपाईँका नाउँमा दर्ता गरिदियो, अथवा तपाईँ दर्ता गर्नलाई लिएर जानुभयो। त्यो 51 सालमा 21 सालमा अधिग्रहणमा भएको सरकारले क्षतिपूर्ति दिएर लिएको बालुवाटार निवासको जग्गा हो भन्ने कुरा कहाँबाट थाहा भयो? थाहा भयो भने मालपोतलाई होला, कर्मचारीलाई होला, फाइल लिएर जाने मन्त्रालय, विभाग, सचिव, मन्त्री परिषद, प्रधानमन्त्रीलाई होला। अनि मैले जग्गा किन्नु अपराध हुन्छ होइन भने त्यो जग्गा त्यसरी किनबेच हिनामिना गर्ने निर्णय गर्ने अधिकारी को हो? मैले तपाईँलाई अघि भर्खरै पनि निवेदन गरेँ, 136 रोपनीभन्दा बढी जग्गा गैर कानुनी निर्णय गराएर तपाईँले गैर कानुनी निर्णय गर्नुहुन्छ? ए त्यो साहसिक कुरा भयो है, गजब छ। यस्तो साहस हेऱ्यो भने त उदेक लाग्छ यार। गैर कानुनी निर्णय गराएर, गैर कानुनी निर्णय हो भन्दा भन्दा तपाईँले किन सही गर्नुभयो? तपाईँ मन्त्री प्रधानमन्त्री, तपाईँले सही नगरेको भए उसले पाउँथ्यो। त्यसैले जबसम्म तपाईँ यो हाई प्रोफाइल राजनीतिका उच्च पदस्थ व्यक्तित्वहरूलाई यो कार्यवाही गर्, पाकिस्तानमा हेर्नु भएन इमरान खानवाला, अनि हामी कहाँ हेर्नुहोस्
यो अदालतको ललिता निवासबारेको फैसला र यसले उत्पन्न गरेका प्रश्न प्रसङ्गहरूलाई यहाँ थाती राखेर आगामी दिनमा
अझ एक लाइन अरू यसमा थपौँ। त्यो अस्ति जेठ 2 गते सर्वोच्च अदालतले फैसला गर्दा के भन्यो? राजनीतिक सहमति, राजनीतिक स्वार्थ, राजनीतिक प्रकृति, राजनीतिक सौदाबाजी अन्तर्गत भएका काम कार्यवाहीहरू सबै राजनीतिले रेखछाम गर्ने हो भने विधिको शासन रहँदैन भने यो के भयो त?
यो फैसला पनि अहिले चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग कानुनको जानकार व्यक्तित्व भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ।
ठिकै छ, धन्यवाद। हजुर धन्यवाद।
यो विषयलाई छोडेर अलिकति राजनीतिक अहिलेको करेन्ट राजनीतिको बारेमा म तपाईँसँग संवाद जोड्न चाहन्छु। पछिल्लो समय यो व्यवस्था प्रणाली, नेता, नेतृत्व, पार्टी यी केहीले पनि अब यो देशको अवस्थालाई धान्न सक्ने र नेतृत्व गर्न सक्ने स्थिति रहँदैन। यसको विकल्प दिनुपर्छ र यो प्रणाली अन्त्य गरेर अर्को प्रणाली स्थापित गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने शक्तिहरूले आन्दोलन गरेको लामो समय भइसक्यो। यो अझ मुखर ढङ्गले अगाडि गइराखेको पनि देखिन्छ। सक्रियताका हिसाबले हेर्ने हो भने राजा पनि सक्रिय यसमा देखिनुहुन्छ, भ्रमणहरू गरिराख्नु भएको छ, आन्दोलन अभिव्यक्ति दिइराख्नु भएको छ। यता राजावादी शक्तिहरू पनि कोही मिलिरहेछन्, कोही एकल ढङ्गले आन्दोलन गरिराखेका छन्, अभियान चलाइराखेका छन्। तर यसमा फेरि राजाले नै यी अभियान र आन्दोलनहरूलाई चाहिँ समर्थन गरिराख्नु भएको छैन भन्ने खालको चर्चा पनि आइराखेको छ। विशेष गरी दुर्गा प्रसाईं फेरि असन्तुष्टि व्यक्त गर्न थालेको स्थिति छ। यो राजावादी शक्तिहरू र राजा आफैको भूमिका बारे अहिले जे खालको चर्चा आएको छ र दुर्गा प्रसाईले जे जे अभिव्यक्ति गरिराखेका छन्, यो व्यवस्था फेर्नेहरूको अभिव्यक्ति अहिले कस्तो आइराखेको हो, यो अभियान अहिले कसरी चलेको देख्नुहुन्छ र यसमा राजा र राजावादीहरूका बीचमा किन एकता छैन, यस्तो सन्देश किन गइराखेको छ, यसलाई कसरी लिनुहुन्छ विष्णु सर, के भएको यो?
तपाईँहरूले जे देख्नु भएको छ मैले चाहिँ त्यसको ठ्याक्कै उल्टा देखिराखेको छु। गएको फागुन 1 गते दुर्गा प्रसाईजीको क्रियाशीलतामा हाम्रो मुलुकको पूर्वीय सीमा मेची नदी किनारमा राजा ज्ञानेन्द्र समेतको उपस्थितिमा राज संस्थाको बारेमा जे जे कुरा गरियो आदि इत्यादि र त्यसको वर्षदिन वर्षगाँठको रूपमा अस्ति भ्रिकुटी मण्डपमा फेरि एउटा कार्यक्रम गरियो। म त्यहाँ उपस्थित थिएँ। मलाई लाग्छ आकर्षक मानिसहरूको भेला थियो र अरू साथीहरूले आफ्नो आफ्नो कुरा जे राख्नु हुँदै गर्दा मैले त्यहाँ पनि भनेको छु, मैले यो बिचमा अरू आम सञ्चारको साथीहरूसँग पनि भनेको छु र म तपाईँलाई पनि निवेदन गर्न चाहन्छु, तपाईँ मार्फत पनि आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। 2080 फागुन 1 गते वास्तवमा यो देशको जनयुद्धको अन्त्य भएको विजयको उत्सव थियो। राज्यले फागुन 1 गते जनयुद्ध दिवस भनेर बिदा दियो। त्यही जनयुद्ध दिवस, त्यही जनयुद्धको बलमा आएको गणतन्त्रको यो संविधान, त्यसैलाई कार्यान्वयन गर्न लागेका त्यही जनयुद्धका नायिके पुष्पकमल दाहालजीको नेतृत्वको सरकार, त्यो नेतृत्वको सरकारमा काङ्ग्रेस पुस 10 देखि 26 28 सम्म त एमाले, प्रचण्डको नेतृत्वमा त काङ्ग्रेस पनि सरकारमा बस्यो, एमाले पनि बस्यो, जे जे बसे सबै बसे, अहिले पनि बसिरहेका छन्। अनि उनीहरूले त्यो नेतृत्वको सरकारले दिएको जनयुद्ध दिवसको विधालाई सर्वोच्च अदालतले यो असंवैधानिक भन्यो। जनयुद्ध दिवस सिद्धिएपछि अब गणतन्त्र बाँकी छ। त्यसैले त्यो विजयोत्सव थियो र त्यहाँ जे जति मान्छेहरू देशका विभिन्न भूभागबाट आएका थिए होलान्, त्यो के ती सामान्य दाल भात दाल रोटी खानका लागि आएका थिए, ती हरेक मान्छे राजनीतिक चेतनाको स्तरले परिपूर्ण थिए र आए होला। दुर्गाजी उहाँले जे जे भन्नुभयो त्यही त्यही भएन होला, आफ्नो ठाउँमा असन्तुष्टि छ। राजनीति हो, मैले पनि जे जे भन्छु त्यही त्यही हुन्छ र भने मेरो पनि असन्तुष्टि होला, तर सैद्धान्तिक कुरामा असन्तुष्टि छ कि छैन एक। र अर्को कुरा, अहिले राजाको जुन प्रकारको क्रियाशीलता भन्नुहोस् अथवा गाउँ जिल्ला नेपाली जनताहरूलाई भेटघाट गर्ने जे कार्यक्रम चलिराखेको छ, यो गणतन्त्रको अवसानको लागि नेपाली जनताको प्रष्ट अभिव्यक्त हो त्यो जो व्यक्त भइराखेको छ। यसै कारणले गर्दाखेरि राजाले कहीँ एक ठाउँ बोल्ने बित्तिकै उहाँहरूको सातो पुत्लो जान्छ।
अथवा राजाले यो कुरा गर्ने बित्तिकै सातो पुत्लो जान्छ। पार्लियामेन्टमा कुनै पनि राजनीतिक दलको बहुमत छैन। अहिले भर्खरै हिजो विद्यादेवी भण्डारीजीले नागरिकता विधेयक पारित प्रमाणित नगर्दाखेरि यिनै काङ्ग्रेस माओवादीहरू त एमालेको दलपति भयो, के को राष्ट्रपति हुन्छ भन्थे। अस्ति यो संसदको महासचिवको कुरालाई होल्ड गरेर राख्दा केपी शर्मा ओलीजीहरू होइन यो रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको पो दलपति भयो भनेर भन्थे। भन्नुको अर्थ उहाँहरूले राष्ट्रपति देख्न छोड्नुभयो अनि जनता राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई राख्न थाले, देख्न थाले। यसकारणले गर्दाखेरि अहिले सम्पूर्ण कुरा हातका सबै औँला त एक समान मिलेका हुँदैनन्। विचार मिल्ने शक्तिहरू एकता हुनु सबभन्दा राम्रो। एकता हुन सकिँदैन, मोर्चागत रूपले काम कार्यवाही गर्न सकिन्छ, त्यो पनि गर्न सकिँदैन। समान विचारधाराको सहकार्य त गर्न सकिन्छ। किनभने टाउको काट्ने र टाउको जोड्ने सर्वहाराको गर्दा गर्दै अहिले हेर्नु भएन, माओवादीको केन्द्रीय विधान अधिवेशन जुन भएकै थिएन अरे योभन्दा अगाडि, त्यसले अब माओवाद भन्ने शब्दै छोड्ने, एक थरी त कम्युनिस्ट भन्ने शब्द छोड्ने भन्ने, त्यो वास्तवमा गणतन्त्रको अवसान होइन। यो हाम्रो होइन, तिमीहरू किन एक ठाउँ नआएको सबैले भन्नु कुरा सदाशय राख्नु ठिक हो, तर हामी कार्यगत एकता गर्न सक्छौँ नि। जसरी अहिलेको यो ठगबन्धन भएको छ, यो त ठगबन्धन सिद्धान्तका उत्तरी ध्रुव र दक्षिणी ध्रुवहरू एक ठाउँमा बसेका छन्। हामी भोलि कार्यगत एकता गरेर समान विचारधाराका मान्छेहरू एक ठाउँमा पनि लाउन सक्छौँ र जुन अहिलेको गतिविधिले देखिराखिएको छ र मलाई लाग्छ यसमा असन्तुष्ट हुनुपर्ने, आपत्ति मान्नुपर्ने कुरा छैन। तर सन्तुष्ट भयो भने चाहिँ फेरि कर्तव्य गर्न छोडिन्छ, असन्तुष्टि चाहिँ राखिराख्नुपर्छ।
तपाईँले यसो भन्दै गर्दा नि जस्तो राजाले 1 गते अघिल्लो वर्षको 1 गते यो सुरु गरेको दुर्गा प्रसाईको अभियान, नागरिक बचाउ अभियान को वार्षिक उत्सवमा राजा आउने कुरा प्रचार गरियो, तर त्यहाँ राजा जानु भएन, राजा चितवन जानुभयो। यो कुरालाई लिएर धेरै खालका टिका टिप्पणी भइराखेका छन् र दुर्गा प्रसाईं फेरि राप्रपासँग पुग्नुभयो राजेन्द्र लिङ्गदेनसँग भेट्न। राजेन्द्र लिङ्गदेन पनि त्यो कार्यक्रममा आउनु भएन, सहभागी हुनु भएन। त्यस पछाडि उनले राजेन्द्र लिङ्गदेनमाथि पनि कटाक्ष सुरु गरेको देखिन्छ। यो अलिकति के नमिलेको हो, यसलाई कसरी हेर्नुहुन्छ?
यो बुझ्नमा साह्रै धेरै गाह्रो छ के हाम्रा राजावादी साथीभाइहरूलाई। तपाईँले कुनै पार्टीको राजा खोजेको हो, तपाईँले कुनै एउटा महाअभियानको राजा खोजेको हो, तपाईँले कुनै एउटा मठ मन्दिरको लागि राजा खोजेको हो, तपाईँले आजभन्दा 302 वर्ष अगाडिदेखि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले निर्माण गरेको नेपाल राष्ट्रको राष्ट्रिय एकताको प्रतीक खोज्नु भएको। एउटा कुनै कार्यकर्ताको, एउटा कुनै समान विचारधाराको, हामी बहुलवादमा विश्वास गर्छौँ। तपाईँ काङ्ग्रेस, म राजावादी, अर्को कम्युनिस्ट होला, अर्को मधेसवादी होला, अर्को के जे जे वादी हुन्, तर राजाको त वाद हुँदैन नि। राजा त राष्ट्रिय एकताको प्रतीक हुन्छ र त्यो राष्ट्रिय एकताको प्रतीक अन्तर्गत सम्पूर्ण राजनीतिक विचारधाराका मानिसहरू, जस्तो म तपाईँलाई निवेदन गरौँ, आर्थिक रूपले पृथ्वीनारायण शाहले भन्नुभयो प्रजा मोटा भए दरबार बलियो रहन्छ। अनि प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्नुको अर्थ के? प्रजाहरू जान्ने, सुन्ने, लेख्ने, देख्ने, देश विदेश बुझेका, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता सम्पूर्ण कुराले समृद्ध भयो भनेदेखि अनि राज संस्था बलियो हुने भयो। अनि राजाले के भने, मेरो विचार त विराज बखेतीलाई कज्याइदिने थियो, मैले जनताले भने कालु पाण्डेलाई दिएँ। अब कालु पाण्डेलाई कज्याइ बक्सनुपर्छ सरकार भन्नका लागि त सबै कालु पाण्डेका मान्छे मात्रै हुन्छन्, विराज बखेतीका पनि त हुन्छन् नि। हो, त्यो विचार नेपाली जनताको विचारलाई सम्मान गर्ने राज संस्था, मैले बुझेको राज संस्था, मैले चाहेको अथवा मैले भनेको राज संस्था। राप्रपाले भनेर राजा आउने हो भनेदेखि काङ्ग्रेस एमाले किन राजा मान्ने? त्यसो त माधव नेपालले भनेको माने भइगयो नि, खुरुक्क चुनाव लडेर चुनाव जितेर प्रधानमन्त्री भए त भइगयो नि, किन कराइराखेका ज्ञानेन्द्र भनेर माधव नेपालले भनेको। हामीले त्यो राजा खोज्या होइन, त्यो पार्टीको राजा खोज्या होइन। पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन, राजाको चाहिँ देश हुन्छ। यसैले अहिले अब यहाँ आउनु भएन, त्यहाँ जानु भएन, कोनि के गर्न आउनु भएन। दुर्गा प्रसाईजीले गरेको कार्यक्रममा आउने हो भनेदेखि केशरजीले गरेकोमा जानु पर्यो, अनि कमलजीले गरेकोमा जानु पर्यो, अनि रामेले, अनि श्यामेले, अनि जो जसले बोलाउँदैनन् तिनीहरूको राजा हुने कि नहुने? यसैले राजालाई हामीले सङ्कीर्णताको घेराभित्र त राख्दै छैनौँ, नेपालीको राजा बनाउँदैछौँ कि निश्चित सिद्धान्त राष्ट्रिय एकता र अखण्डताको प्रतीकको राजा बनाउँदैछौँ। त्यस्तो अहिले यो अस्ति केशरजी कहाँ खाना खान जाने, अहिले कोनि कस कहाँ जाने, हिजो त्यहाँ किन आएनन् भन्ने कुराले गर्दाखेरि त कहीँ हामीले राजालाई कुनै एउटा गुट विशेषको, दल विशेषको पेवाता बनाएनौँ, बनाउन खोजिरहेका त छैनौँ। सम्पूर्ण नेपालीको राजा हुनका लागि एकछिनलाई मान्नुहोस्, हिजो अस्तिको दिन 2 गते बसन्त पञ्चमी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका विद्यार्थीहरूले बसन्त पञ्चमी कार्यक्रम गरे र त्यहाँ पार्टीको झन्डा राखे भनेदेखि त्यहाँ राजा आयो भने को के भनिन्छ? राजा पार्टीको कार्यक्रममा गयो भनिन्छ। तर त्यही बसन्त पञ्चमी विद्यार्थीहरूले राम्ररी यो सरस्वती पूजा बसन्त पञ्चमी मनाइराखेका छन्, सरकार त्यहाँ पनि एकछिन बसन्त श्रवण गर्न सवारी होस् भन्दा राजा आयो भने के हुन्छ? बसन्त पञ्चमी श्रवण गर्न आएको हुन्छ। बसन्त पञ्चमी त सम्पूर्ण नेपालीको हुन्छ नि। त्यसैले यो पार्टी र राजालाई, राजा मान्ने पार्टी र राजालाई यसरी बुझ्नुपर्छ। अनि किन आएन त्यहाँ, किन आएन उता, किन आएन होइन
भनेपछि अभियन्ता राजनीतिक दलका नेताहरूले नै राजा के हो भन्ने कुरा नबुझेको परिणाम हो यो।
हो। तपाईँले भनेको ठाउँमा राजा आए भने राजनीतिक रूपले त एकछिनलाई मान्नुहोस् न, काङ्ग्रेसै पार्टी भन्नुहोस्, काङ्ग्रेस पार्टीकै पनि त चुनाव आयो, टिकट लिने कुरामा म झापाबाट चुनाव लड्ने भयो भने होइन ज्योति किरणलाई टिकट नदिने मलाई दिनुपर्छ भनेर म लबिङ गर्छु, तपाईँ विष्णु भट्टराईलाई नदिने मलाई दिने भनेर लबिङ गर्नुहुन्छ। पार्टीभित्रै पनि त प्रतिस्पर्धा त हुन्छ नि, प्रतिद्वन्द्विता हुनु र प्रतिस्पर्धा हुनु। त्यसै कारणले राजनीतिमा प्रतिस्पर्धा हुन्छ र जसका लागि हामी राज संस्थाको स्थापनाको लागि कुरा गर्दैछौँ, राज संस्था स्थापनामा कहाँ प्रतिस्पर्धा भयो त? राजा ल्याउने कुरामा त दुर्गाजीको पनि झगडा छैन, मेरो पनि छैन, कमलजीको पनि छैन, अर्को राप्रपावालाको पनि छैन, अरू आम जनताको पनि झगडा, कसको राजा ल्याउने कुरा झगडा हो र यो? तर यो राज संस्था पुनर्स्थापनाको प्रतिस्पर्धामा अघि पनि मैले भने सक्छौँ एकताबद्ध जाउँ, सक्दैनौँ मोर्चा बनाएर जाउँ, समान विचार, त्यो पनि सक्दैनौँ सहकार्य गरेर जाउँ, के फरक पर्छ? आखिर राज संस्थाको बारेमा त विमति छैन नि। यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
हवस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।